जस्तो तराईमा चाहिँ तपाईँको जाडो महिनामा हिउँदोमा लगाइन्छ भने चाहिँ जस्तो मध्य पहाडमा चाहिँ दुई सिजन लगाइन्छ। एउटा चाहिँ भदौमा लगाएर तपाईँको मङ्सिर पुसमा खन्ने, त्यसपछि अर्को फेरि माघमा लगाएर वैशाख जेठमा चाहिँ फेरि खन्ने गरिन्छ होइन। अनि उच्च पहाडमा चाहिँ फेरि तपाईँको वैशाखतिर लगाएर चैत वैशाखमा लगाएर फेरि तपाईँको भदौ असोजसम्मै खन्ने गरिन्छ। यसै गर्दाखेरि नेपालमा चाहिँ आलु चाहिँ वर्षभरि नै खेती हुन्छ के। यो वर्षभरि नै खेती हुने भएको कारणले गर्दाखेरि तपाईँले जस्तो एक ठाउँमा आलुको कुनै रोग देखा पर्यो भने चाहिँ त्यो रोग चाहिँ बढ्दै जाने सम्भावना चाहिँ बढी हुने भयो। जस्तो कुनै ठाउँमा तराईमा रोग लाग्यो, त्यो तराईमा लागेको रोग चाहिँ फेरि त पहाडमा मध्य पहाडमा आउने भयो, मध्य पहाडबाट फेरि उच्च पहाडमा जान सक्ने भयो होइन। यसरी चाहिँ आलुमा चाहिँ यो वर्षभरि नै खेती गरिने भएको कारणले गर्दाखेरि अनि र यसको साथसाथै फेरि आलु चाहिँ खासमा मुख्य बिउ होइन कि यो त भेजिटेटिभ हो।